सबैलाई यो हाम्रो तरहरा रनको स्टलबाट थोरै अलिक नजिक सुनिँदैन। हाम्रो हङकङबाट चाहिँ हाम्रो आदरणीय दाजु मणि दाजु आउनुभएको केही दिन भयो, मैले भर्खरै भेटेको थिएँ र उहाँलाई चाहिँ तरहराको सामाजिक आवश्यकताहरूको विषयमा मैले कुरा राख्दाखेरि चाहिँ यहाँ हाम्रो एउटा डस्टबिन, तरहरा चोकमा चाहिँ डस्टबिनको आवश्यकता भएकोले उहाँले हामीलाई अत्यन्तै विशाल हृदयले चाहिँ एउटा डस्टबिन खरिद गरेर सहयोग गर्नुभएको छ र उहाँ हाँसपोसा हङकङ तरहरा मञ्चका पूर्व सदस्य पनि हुनुहुन्छ, हालका सदस्य पनि हुनुहुन्छ र उहाँलाई चाहिँ तरहरामा स्वागत र भोलि पर्सि जाँदै हुनुहुन्छ दाइलाई स्वागत र बिदाई एकैचोटि यहाँ हामी छोटो कार्यक्रम यसरी अनौपचारिक रूपमा राख्दैछौँ र हाम्रो हङकङ तरहरा मञ्चका सदस्य र तरहरा रनका अध्यक्ष र तरहरा साइकलिङका संस्थापक हाम्रो र भर्खरै मुम्बई म्याराथनबाट आउनुभएका अन्तर्राष्ट्रिय धावक शिव रोमदाली दाईलाई दुई शब्द राखिदिनुको लागि म आग्रह गर्छु।
उठेर भन्नु नि?
उठेर। छोटो नजिक जानु।
धन्यवाद नवीन भाइ। आज यो जुन डस्टबिन उहाँले किनेर सामाजिक कार्यको लागि युजको लागि उहाँले जुन किनिदिनु भएको छ, यो चाहिँ समाजमा अलिकति मैलाहरू नियन्त्रण हुन्छ कि भन्ने हेतुले किनिदिनु भएको, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ अब भोलि न पर्सि गइहाल्नु हुँदो रहेछ, उहाँको शुभ यात्राको पनि कामना गर्छु। धन्यवाद।
हामीसँग समाजसेवी हाम्रो अभियानको सल्लाहकार पनि हुनुहुन्छ उदिम सर। उदिम सर, दुई शब्द यहाँलाई पनि राख्नु।
नमस्कार।
नजिक।
जुन हाम्रो दाजुले तरहरा बजारको लागि मात्रै नभएर सिङ्गो तरहराको निम्ति एउटा सरसफाइ गर्नुपर्छ अनि फोहोर चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले एउटा डस्टबिन हाम्रो तरहरा बजारमा दिनुभएको छ। धेरै खुसी लागेको छ दाजुले, धेरै धेरै धन्यवाद। अनि उहाँ पर्सि फेरि फर्किँदै हुन्छ, उहाँको यात्राको निम्ति पनि हामी शुभकामना भन्दछौँ, शुभ यात्रा भन्दछौँ। अनि हामी सबैजनाले यसरी नै हाम्रो बजारको निम्ति, हाम्रो ठाउँको निम्ति, हाम्रो आफ्नो आफ्नो ठाउँबाट हामीले यसरी सहायता सहयोग गऱ्यौँ भने पक्कै पनि हाम्रो तरहरा चाहिँ एउटा सफा तरहरा हुनेछ, सुन्दर तरहरा हुनेछ भनिकन म विश्वास गर्छु। हुन्छ, धन्यवाद।
र यो डस्टबिन चाहिँ तरहरा उत्सवका सल्लाहकार द्वयलाई दिनका लागि म हाम्रो डस्टबिन स्पोन्सर मणि दाजुलाई आग्रह गर्छु। दिन्छ एक फोटो पनि खिच्छु, तपाईँको मोबाइल ल्याउनु।